Wish you a pleasant journey. 欢迎乘搭电车。
कस्तो हावा। ए हिन्दू मन्दिर चाहिँ आइपुगेँ गाइसहरू है। जय भगवान। Hello everyone, नमस्ते, welcome back to my channel. सबैजनालाई मेरो च्यानलमा स्वागत छ गाइस। आज चाहिँ म यहाँनिर कहाँबाट भिडियो स्टार्ट गरेको छु भन्दा चाहिँ म चाहिँ अहिले छु यहाँनिर वान चाइमा। अनि म चाहिँ आज जाँदैछु मन्दिर, हिन्दू मन्दिर है। अनि मेरो चाहिँ सानोबडे काम थियो यहाँनिर, सो काम साम सकेर चाहिँ अब म यहाँ ट्राममा चढेर जाँदैछु गाइस, हेर्न सक्नुहुन्छ। सो आज चाहिँ तपाईँहरूलाई म हिन्दू मन्दिरको हल्का छोटो बडे भ्लग गर्नेवाला छु है। सो स्टे ट्युन गर्नु होला गाइसहरू। सो let's start. एक्लै गएको मन्दिर गाइस, सो किनभने अस्तिदेखिको मन्दिर जानु मन परिरहेको थियो नि त, सो त्यही भएर आज चाहिँ टाइम पाएर एक्लै जाँदैछु है। So let's start the video guys. ल गाइस, ह्याप्पी भ्याली चाहिँ आइपुगेँ। अनि अब चाहिँ यहाँ ट्रामबाट झरेर चाहिँ अब सामानहरू किनेर चाहिँ जानुपर्ने हुन्छ। So let's go. म आएको ट्राम चाहिँ यो हो गाइस, ट्रामै छ। अब आउनु त आएँ कि, तर फर्किनु पो कसरी पो भयो मलाई त। ल गाइस, अब म यहाँ सामानहरू किनेर चाहिँ मन्दिरतर्फ लाग्छु है। सो जाउँ ट्राममा आएको। अनि अब पहिला नै आएको नि तिन नानाहरूसँग, अनि कतिवटा बिर्सि पनि सक्यो होला कि मैले। सो गाइस, अब चाहिँ फ्रुट किन्न आइरहेको छु है। फ्रुट किन्नु पऱ्यो गाइस, एप्पलले है। अब चाहिँ दुध किन्नु पऱ्यो। सो गाइस, अब एक प्याकेट दुध लानु पऱ्यो है। यो दुईवटाको $10 लाँदैन होला, एउटा भयो हुन्छ होला होइन गाइस। यो फ्रेस मिल्क लानु पऱ्यो है। मजामा भयो, यति हो। यहाँ चाहिँ छ हिन्दू मन्दिर गाइस, यो चाहिँ ह्याप्पी भ्यालीमा छ। तपाईँहरू आउनुहुन्छ भने चाहिँ यसरी ट्रामद्वारा चाहिँ आउनु सक्नुहुन्छ। यो चाहिँ ट्राम हो है, यसले तपाईँलाई ह्याप्पी भ्यालीसम्म लास्ट स्टेसनमा आएर चाहिँ तपाईँले आउनु सक्नुहुन्छ। अन्त यहाँ मन्दिर देखिहाल्नुहुन्छ कि, सजिलो छ है सबैजना भनिदिएको। अब म मन्दिरमा गएर मजाले दर्शन गर्नु पऱ्यो। Green light, let's go. So guys, अब हिन्दू मन्दिरको एन्ट्रेन्समा आइपुगिसकेँ। अन्त यस्तो मजाले ओम र गणेशजी राखेको रहेछ। यहाँ चाहिँ लिमिट पनि रहेछ क्या, कति कति बजी खोल्छ भनेर है। अब अहिले चाहिँ बज्यो 12, सो 12 बजीसम्म ओपन हुन्छ होला है। ल जाऊँ है, हुन्छ कि हुँदैन है। ला मलाई ढिलो भयो कि के हो। सो गाइस, म चाहिँ अब हिन्दू मन्दिर आइपुगेँ। अब यहाँ मन्दिरभित्र पस्दैछु है। हिन्दू मन्दिर चाहिँ यस्तो छ गाइसहरू। ए हिन्दू मन्दिर चाहिँ आइपुगेँ गाइसहरू है। जय भगवान। सो गाइस, पूजाहरू पनि गऱ्यो अनि टिका र यहाँ हातमा माला बाँधेर अब मन्दिरबाट निस्केको है। मन्दिर पनि आज खाली रहेछ। सन्डे चाहिँ पुरा भिड हुन्छ क्या मन्दिरमा गाइस, त्यही भएर मन्दिर पनि खाली रहेछ। शान्ति भयो कि, कस्तो पूजा गर्नु मन परिरहेको थियो, त्यही भएर पूजा गरेँ, शान्ति भयो गाइस। ल अब जाम, अब यहाँनिर निस्केको है म। सो गाइस, म मन्दिरबाट निस्केको अनि मन्दिरबाट चाहिँ एप्पल दिएको थियो प्रसादमा है। अनि बिहानदेखिको खाली भयो पेट नै थियो नि त, त्यही भएर अब यो एप्पल खानु पऱ्यो है। जय भगवान्।
अनि म यहाँबाट फेरि त्यही ट्राममा चढेर ब्याक हुन्छ है त गाइस। सो गाइस अब यहाँ ट्रेन आइपुग्यो, अब फेरि ट्रेनमा चढेर जानुपर्ने हुन्छ वापस है। अनि म चाहिँ उता साइडमा वेट गरिरहेको छु, भरे ट्रेन चाहिँ यो साइडमा आएछ। सो जाउँ, सानो ट्राम हो, ट्राम। चक्कामा आया ट्रामको यो कुदाउने। अनि यहाँ सिँढी सिँढी यतापट्टि बस्थेँ म। ल अब बस्यो है गाइस, जाऊँ। गाइस अब म यहाँबाट निस्केको है, अनि निस्केर चाहिँ अब सिधै ब्याक घरतर्फ जानुपर्ने हुन्छ। अन्त मैले लन्च गर्ने गरेको थिइनँ, सो म अन the way lunch पनि गर्छु होला है। सो जाउँ, bye bye happy baby, bye bye Hindu मन्दिर। अब यहाँबाट चाहिँ यस्तो छ भ्यूहरू हेर्दै जानुहोस् है। यो चाहिँ नर्सरी रहेछ गाइस। अनि के भन्छ यता साइडमा चाहिँ घोडाको रेसहरू हुन्छ क्या, घोडा रेस हुन्छ नि त्यस्तो हुन्छ। अब जाँदैछु। अनि यहाँ चाहिँ हेर्नु न गाइस, यो चाहिँ के भन्छ, यो चाहिँ सबै उयोहरू ग्रेभयार्डहरू। हङकङमा चाहिँ अब यस्तो आफ्नै जमिन किनेर ग्रेभयार्ड बनाउनु चाहिँ हेभी महँगो छ अरे कि। हेर्नु न यहाँ, अब प्रायःले चाहिँ त्यो मसिनमै उयो गर्छ नि त डेड बडी। अब तर यहाँ चाहिँ अब ए हेर्नुहोस् गाइस, ए हङकङको ग्रेभयार्ड ऊ त माथिसम्म हेर्नु त, चाइनिजहरूको मात्रै रहेछ। ल अब जाऊँ। सो गाइस म चाहिँ ट्रेनबाट झरेर अब वान चाहिँ आइपुगेको छु। वान चाहिँ यो हो, तपाईँहरूलाई वान चाहिँ मार्केट अलिकति घुमाइदिउँ भनेको चाहिँ फेरि एमटिआरको साइन देखिहाल्यो कि, एमटिआरलाई फलो गर्दै पो गएको म त। वान चाईको मार्केट चाहिँ अलिक पछाडि नै थियो हो, तपाईँहरूलाई देखाइदिउँ भनेको त, तर एमटिआरलाई फलो गर्दै अब म कता कता जानुपर्ने रहेछ हेरौँ त। सो गाइस एमटिआर खोज्दा खोज्दा चाहिँ म यहाँ कहाँ आइपुगेँ भन्दा चाहिँ यहाँनिर कहाँ आइपुग्यो भन्दा चाहिँ यहाँ मिस्टिरियस जग्गामा आइपुगेँ क्या। वान चाईमा चाहिँ यस्तो छ नि त, देखाउँछ है त। यिनीहरूले गरेको हेर्नु है यहाँनिर, यहाँ चाहिँ यस्तो छ गाइस। अब कसरी गर्छ हेरौँ ल, अलिकति डेमो। यहाँ बोजूले चाहिँ यसरी कुट्दैछ, आगो जलाउँदैछ। अनि यो चाहिँ अब भाषै आउँदैन कि यहाँको चाइनिज, त्यही भएर है कसरी भन्छ भन्छ है, नाम लेखेर हुन्छ कि के लेखेर हुन्छ, यसरी इभललाई हटाउने क्या यिनीहरूको टेक्निक हो यो चाहिँ, चाइनिज टेक्निक। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ पनि छ गरेको बुढी बोजूले हो, उता पनि छ, ऊ यहाँ बुढी बुढी बोजूहरूले गर्छ। खै कतानिर पड्किँदैछ हौ। उयो यहाँ पनि छ गाइसहरू हेर्नु, यिनीहरूले यसरी गर्दो रहेछ, जुत्ताले, जुत्ता जस्तोले चाहिँ यसरी पिटेर उयो गर्दो रहेछ, ब्ल्याक म्याजिकलाई दूर भगाउँदो रहेछ गाइसहरू। यो चाहिँ यहाँको चाइनिज टेक्निकहरू। डर पो लाग्यो म त यहाँ बस्नु पनि छेउछेउतिर है। तपाईँहरूलाई पनि है को कोलाई विश्वास लाग्छ यहाँ आउनु सक्नुहुन्छ। हेर्नु है यहाँ के के गर्दो रहेछ। ए गाइस है गर्दैछ फेरि, यहाँ पनि छ, यहाँ पनि छ है, यहाँ पनि छ। ल अब म चाहिँ कहाँ जानु जानु भयो कि गाइस, म त कहाँ जानु जानु पो भयो, कुन चाहिँपट्टि जानु जानु भयो गाइस। अब यहीँपट्टि हिँडिदिउँ त, कस्तो मिस्टिरियस हेर्न पाएँ आज। मैले देखिरहेको थिएँ कि उसमा, अनि टक्कै देखेँ कि आज फेसबुकमा देखिरहेको थिएँ, कहाँ होला भनेर उयो गर्दै थिएँ, भरे त यहाँ पो रहेछ। एमटिआरको सिग्नल चाहिँ यसरी रहेछ नि त हो। म चाहिँ कहाँदेखि कहाँदेखि कहाँ हिँडाइ हुँदैछ मेरो चाहिँ अब यहाँनिर आज हेभी हिँडाइ हुँदैछ गाइस। जाऊँ अब, सिग्नल त देखायो, यत्रो टाढो हिँड्नु पर्ने रहेछ त। आम्मामामामा, ह्याट्टेरिका। हेर्नु न यहाँ, ए बिग बस, बिग बस राइट। खोज्दा खोज्दा चाहिँ भर्खर एमटिआर स्टेसन आइपुग्यो हो। म चाहिँ कहाँबाट हिँड्दै हिँड्दै आएको नि, टिका लगाएको पनि टिका पनि फ्ल्याटै भइसक्यो। अलिकति जस्तो गर्नु पर्ने हत्तु भयो आज, कहाँबाट हिँड्दै हिँड्दै आएको त भर्खर भर्खर आइपुग्यो। अब एमटिआरमा चढेर घर जानुपर्ने हुन्छ है। फाइनली गाइस अब वेटिङ फर the train है। सो गाइस म चाहिँ सिधै एमटिआरबाट यहाँ केएफसी आइपुगेँ, यस्तो हङ्ग्री भएर के गाइस। अनि मैले चाहिँ यहाँनिर मेरो लन्च अर्डर गरेँ। यो चाहिँ लन्च एन्ड ब्रेकफास्ट दुइटा एउटै हो भनौँ न। यो चाहिँ chicken rice with mushroom, A chicken rice अन्त चिकन पपकर्न है। यहाँ टी लिएको छु, हट मिल्क टी। अन्त यो चाहिँ एग याट है, फेभरेट डेजर्ट, मिठो हुन्छ कि केएफसीको। So let's start my lunch guys, let's go है। अब यो खाएर चाहिँ म सिधा घर लाग्छु है त गाइस।